भिजिट नेपाल 2020 को समुद्घाटन कार्यक्रम कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगरमा रहेको बुलबुलेमा भब्यताकासाथ सम्पन्न भएको छ। उक्त कार्यक्रममा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पर्यटन मन्त्री नन्दसिंह बुढा लगायत विभिन्न जनप्रतिनिधिहरू, पत्रकार, खेलाडी, राजनीतिज्ञ, बुद्धिजीवीहरूको बाक्लो भिड रहेको थियो। उक्त कार्यक्रममा नेपाली सेनाको हवाई जहाजले कार्यक्रमको शोभा बढाउनका लागि हवाई जहाज मार्फत विभिन्न फुलका गुच्छाहरू छरेको थियो भने हर्ष उल्लासमय तरिकाले सम्पन्न भएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक झाँकीहरू समेत देखाइएको थियो। दर्शकवृन्द, तपाईँलाई यो रिपोर्टिङको क्रममा हामी सुर्खेतको बुलबुलेमा पुगेका थियौँ र त्यहाँ भएको यथार्थ विषयवस्तु तपाईँहरू मार्फत देखाउने प्रयास गरिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ हवाई जहाज उडिरहेको छ। उक्त हवाईजहाज नेपाली सेनाको हवाईजहाज हो। तपाईँले देखिरहनु भएको छ धेरैजनाको बाक्लो भिड रहेको छ। भिजिट नेपाल 2020लाई सफल बनाउनका लागि विभिन्न व्यक्तित्वहरू सुर्खेतको बुलबुलेमा पुग्नु भएको थियो। तपाईँहरूलाई हामीले प्रत्यक्ष त्यहाँ पुगेर देखाइरहेका छौँ। तपाईँले देखिरहनु भएको छ हवाईजहाज घुमिरहेको छ, विभिन्न व्यक्तित्वहरू यहाँबाट हेरिरहनु भएको छ। हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। फेरि फर्केर आइसकेको छ। तपाईँहरूलाई यहाँनिर विभिन्न पर्यटकहरू पाहुना स्वरूप त्यहाँ आउनुभएको थियो। प्याराग्लाइडिङ मार्फत प्याराग्लाइडिङ कसरी ल्यान्ड हुन्छ भन्ने पनि तपाईँलाई देखाउने प्रयास गरिरहेका छौँ। प्याराग्लाइडिङमा विभिन्न पाहुनाहरू उक्त कार्यक्रममा आउनुभएको तपाईँहरूको लागि यो दृश्य देखाइरहेका छौँ। प्याराग्लाइडिङबाट अवलोकन गर्दै गर्दै कार्यक्रम स्थलतर्फ आइरहनु भएको छ। विभिन्न पर्यटकहरू पर्यटन प्रवर्धनमा सेवा पुर्याउने उद्देश्यले समुद्घाटन भएको यस कार्यक्रम ल्यान्डिङ हुँदैछ, ल्यान्ड हुँदैछ। तपाईँहरू देखिरहनु भएको छ। फाइनल्ली प्याराग्लाइडिङ ल्यान्ड भइसकेको छ। तपाईँहरूले देखाइरहेका छौँ हामीले पनि यहाँबाट यसरी ल्यान्ड हुन्छ। एउटा प्याराग्लाइडिङमा दुईजना सवार हुनुहुन्छ। एकजना प्याराग्लाइडिङ चलाउने पाइलट भइहाल्नु भयो भने अर्को एकजना अतिथि हुनुहुन्छ अथवा उहाँ अवलोकनकर्ता हुनुहुन्छ, पाहुना हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले फेरि पनि देखाइरहेका छौँ हामी यहाँनिर फाइनल्ली प्याराग्लाइडिङ ल्यान्ड हुने क्रम एकदमै जारी छ। तीनवटा प्याराग्लाइडिङ उडिरहेका छन् है। तपाईँहरूलाई पनि देखाइरहेका छौँ आकाशमा उडिरहेको, आकाशबाट अवलोकन गरिरहेको त्यो मजा बेग्लै हुन्छ। एकदमै रमाइलो भइरहेको छ होला। एकजना पर्यटक त एकैजना एक नै सवार हुनुभएको थियो। एकदमै विदेशका व्यक्तित्वहरू नेपाल आएर पनि एक्लै यस्तो रिस्क कार्यमा सहभागी हुनुभएको थियो, एक्लै चलाउनु भएको थियो, एक्लै ल्यान्ड हुनुभएको थियो। एकदमै रमाइलो यहाँ तपाईँहरूलाई देखाइरहेका छौँ। फाइनल्ली अर्को प्याराग्लाइडिङ पनि ल्यान्ड भइसकेको छ। पाइलटले एकदमै चोट नलगाएर एकदमै स्वतन्त्रतापूर्वक ल्यान्ड गराउनु भएको छ। तपाईँले देखिरहनु भएको छ यहाँनिर पाइलट हेलमेट लगाउनु भएको छ दुवैजनाले, एकदमै कपडा पनि बाक्लो लगाउनु भएको छ है। तपाईँहरूलाई पनि देखाइरहेका छौँ सुर्खेतको बुलबुलेमा भएको यो भिजिट नेपाल 2020लाई सफल पार्नका लागि भएको समुद्घाटन कार्यक्रमका केही दृश्यहरू तपाईँहरूलाई देखाइरहेका छौँ। तपाईँहरूले चुलबुले मिडिया हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई देखाइरहेका छौँ। चुलबुले मिडियामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। हामी तपाईँलाई विभिन्न नयाँ नयाँ रोचक प्रसङ्गहरू देखाउने प्रयास गर्नेछौँ, हरदम भन्न चाहन्छु। र एकदमै यहाँनिर प्याराग्लाइडिङ आउने क्रम जारी छ। दर्शकहरूको घुइँचो, दर्शकहरूको ताली, एकदमै रौनकता छाइरहेको छ यहाँनिर। तपाईँहरूलाई देखाइरहेका छौँ। दुईजना सवार हुनुहुन्छ उहाँहरू, एकदमै आउने क्रम जारी छ। फाइनल्ली उहाँहरू पनि ल्यान्ड भइसक्नु भएको छ। तपाईँहरूलाई हामीले निरन्तर रूपमा देखाइरहेका छौँ है। एकदमै प्याराग्लाइडिङ ल्यान्ड हुने क्रम जारी छ। नेपाली सेनाहरू, नेपाल प्रहरीहरूले भिडलाई हटाउनका लागि एकदमै प्रयासरत हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ। भिजिट नेपाल 2020लाई सफल पार्नका लागि समुद्घाटन कार्यक्रम वीरेन्द्रनगरको बुलबुलेमा भएको थियो।
तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। निरन्तर रूपमा हामीलाई हेर्दै गर्नुहोस्, हामी तपाईँलाई विभिन्न कुराहरू देखाउनेछौँ र चुलबुले मिडियालाई सब्सक्राइब गर्नुहोला भन्दै यो रिपोर्टिङबाट बिदा हुन्छु। म सन्तोष, नमस्ते।